हाम्रो माग पुरा नभएसम्म हामी रोडमै सुत्छौँ।
जाने कुरै हुँदैन, हुन्छ?
अब कुन ठाउँबाट के गर्नुपर्छ?
ल यसलाई अलिकति साइड गरेर यहाँ खोलिदिने, अनि यो बाटो चाहिँ हामीले उठाइदिन्छौँ।
के हाम्रो चाहिँ हामीले ज्यान हामीलाई चाहिँ हाम्रो पालन पोषण तपाईँहरूले गर्नुहोस्, होइन नि? हामीले के खाने? हाम्रो भएको सर्वस्व लगेर तिमीलाई सहकारीले खान्छ।
यहाँ सबैजना अगाडि अगाडि जाउँ, यहाँ डम्बरजी जानु त उता हाम्रो डम्बरजी अगाडि जानु।
गर्नुहोस्, हामीलाई कहाँ लगेर हाम्रो कि व्यवस्थापन गर्नुहोस्, होइन भने हाम्रो केही निर्णय तपाईँहरूले लिनुपर्छ। राज्यले कति अर्ब ठगेको छ, दिनरात पत्रिकामा दिएको छ। सक्नुहुन्छ तपाईँ? टिभी राईले ल्याउन सक्नुहुन्छ तपाईँ? नागरिकलाई लट्ठी हानेर तिमीलाई जुत्ता हाल्नु मात्रै सक्नुहुन्छ तपाईँ? तपाईँको दायित्व होइन त्यो, तपाईँहरूले सक्नुहुन्न। जुन जोही आए पनि कानै चिरेको दानबहादुर कार्की चाहिँ त्यत्रो गरेर आयो, उसले पनि सक्छ। सुशीला कार्की चाहिँ हिजो भनिरहेको थियो, उसले पनि सक्छ। जुन सरकार आए पनि यस्तै हामीले कराइरहनुपर्छ। राज्यको अस्तित्व होइन त्यो। सो सीतामल खान पारेर चाहिँ कति सहकारी पीडितहरू मरिरहेका छन्, क्यान्सर रोग लगाएर मरिरहेका छन्, आफ्नो काहीँ केही व्यथा छैन।
अब यो घाइते साथीहरू दुईजना यस्ता हामी लगेर जान्छौँ घाइतेलाई चाहिँ।
सबको लाएर सम्बन्ध विच्छेद कतार खाडीबाट पठाएको पैसा सहकारीमा राखेर बुढी छोडेको छ, उसले घरबार दिन्छन्।
वो यहाँ हो, यहाँ आमा र उहाँ दुईजनालाई हामी लगेर जान्छौँ।
यो राज्यले सुन्नु पर्दैन, राज्यको अस्तित्व होइन। जे पनि गर्न मिल्छ।
ल अगाडि जाउँ त।
पीडितहरूलाई चाहिँ बुट हान्ने, हातपात गर्ने, लट्ठीले हान्ने, महिलामाथि चाहिँ लट्ठी प्रहार गर्ने, त्यो एउटा नैतिकता हो।
लुगा च्यातिएको को हो? लुगा च्यातिएको
दमन गर्न पाइन्छ, बाटो अवरोध छेक्न
दलाललाई संरक्षण दिने,
घाइते
पाइन्छ। हामीले कहाँ कुन ठाउँमा चाहिँ हामीले त्यसरी चाहिँ हुल्दङ्गा गरेर ढुङ्गा मुढा गरेर कुन पुलिसमाथि हात हाल्यौँ हामीले?
दलाललाई संरक्षण दिने।
दमन गर्न पाइन्छ। सहकारी पीडितमाथि चाहिँ दमन गर्न पाइन्छ।
ल
बुट हानेर चाहिँ लाठी हान्ने, दिनरात हान्नुहोस् न गराइदिई सक्नुहुन्छ भने तपाईँको जो लट्ठीले त्यो दलाल चोर फटा भ्रष्टाचारले हान्नुहोस्।
अब यहाँ घाइतेहरू हुन्छ, दुईजना जाउँ। ल यता दुईजना जाउँ त।
जसले सहकारीको लाखौँ अरबौँ करोडौँ रुपियाँ ठगेर हिँड्यो त्यसलाई गएर हान्नुहोस्, अनि हामी तपाईँलाई सोलिड गर्छौँ।
ल एकजना घाइते हुनुभयो, एकजना घाइते र दुईजना महिला। ल नेताजीको ठाउँमा।
नागरिकलाई दमन गर्न पाइँदैन।
साथी हो, तपाईँहरू कुनै पनि हालतमा जाने होइन।
नागरिकलाई दमन गर्ने, पीडितलाई दमन गर्ने, यही हो तपाईँको नैतिकता।
हामीले माग पुरा नभएसम्म जाने कुरो हुँदैन है, सुन्नुभयो?
हामीले कोही माथि पुलिसमाथि हातपात गरेका छौँ, हामीले टचसम्म गरेका छैनौँ। हामीले लात्तो हान्नु पाइन्छ, भाटो हान्नु पाइन्छ, त्यसरी ज्याकेट च्यात्ती गरी यसरी हान्नु पाइन्छ सर। यसरी हामीले त्यो भङ्ग भङ्ग भन्ने गरी हान्नु पाइन्छ सर।
पत्तो लाग्न सक्छु।
त्यही सब हामीले केही गरेका छौँ।
तपाईँ के को लागि हो?
हजुर अगाडि हामी त्यो गरिरहेको छौँ, विनम्र अनुरोध छ र सोल्टी गरिरहेको छौँ हामी। त्यही सब यसो गर्न मिल्छ तपाईँले?
हो भने तपाईँले राष्ट्र र जनताको सुरक्षाको काम गर्नुहोस्। भड्काउने काम गरिरहेको छ,
तर हिँडिरहेको
उता लानुहोस् हस्पिटल।
यो बाटो होइन, यो चाहिँ कसको तपाईँको बाटो हो? यो बाटो तपाईँको हो सर, तपाईँको बाटो हो यो, तपाईँको बाटो हो यो।
आजसम्म यो प्लानिङ लदानहरू भएको छैन। शान्तिपूर्ण हामी चाहिँ हाम्रो पैसा सहकारीले लुट्यो भनेर हामी यो आन्दोलनमा आएको हो। यहाँ आउँदाखेरि पुलिसले लछार पछार पार्यो, यहाँ मलाई पनि लछार पछार पारेको छ। हो, यो चाहिँ तपाईँहरूले यो आन्दोलन शान्तिपूर्ण आन्दोलन अराजक काम गरिसकेपछि हिजो पनि जेनजीको आन्दोलनमा तपाईँहरूले गोली हान्नु भएको, यही सुरक्षाकर्मीले गोली हानेको छ। त्यसो भएकोले
किन बाटो दिँदैन, बाटो दिँदैन? हामी घर जानु पर्यो, हस्पिटल लानु पर्यो, बिरामीलाई हस्पिटल लानु पर्दैन?
यो उठ्ने नि बिरामीमा।
एउटा पेन्टीमा तिमीहरूलाई कुटेको दिन हामीले देखेका छौँ मोबाइलमा, हाम्रा छोरा भतिजाले गरेका छन्, फेरि भोलि गर्दैन हामीलाई, बुझ्नुभयो?
पहिलाकोलाई पुऱ्याइसकेका छौँ। जति जतिलाई कुटिएको छ नि यहाँ प्रमाण पेश गरेको त्यो दिन भिडियो भएको डिएसपी साहब यहीँ हुनुहुन्छ। भविष्य तपाईँको पनि छ, हाम्रो पनि छ। हामीलाई पनि थाहा छ कुन कुन ठाउँमा विगतमा एउटा कर्णेललाई विगतमा गरेको काण्डका कारण जसरी युकेमा समातिएको थियो नि, त्यसरी चाहिँ भोलि तपाईँहरूलाई कसरी कारवाही हुन्छ भन्ने कुरा हामीले पनि कानुनी ढोका कहाँसम्म ढकढक्याउनु पर्छ हामीलाई थाहा छ। धक्का नलगाउनुहोस्, झड्का नलगाउनुहोस् है, झड्का नलगाउनुहोस्। यहाँ चाहिँ हामी यो गर्छौँ, पटक पटक यहाँ बस्नुहोस्। र अर्को कुरा, भर्खरै बस्नुहोस् न, यहाँ सबै साथीहरू बस्नुहोस्, घाइतेहरू सबैजना बस्नुहोस्, घाइतेको एकपटक घाइते सबैजना यहाँ बस्नुहोस्, अघि सबै यहाँ घाइतेहरू बस्नुहोस् त, एक घाइतेहरू यहाँ बसौँ, घाइतेहरू यहाँ बसौँ, घाइतेहरू यहाँ बसौँ त।
हामीमाथि जसरी दमन भएको छ, अब छोरी मान्छेलाई छोडिएको छैन, प्रहरीसँग महिला प्रहरी छैन। डिएसपी साहबले महिलालाई दमन गर्नुभएको छ। डिएसपी साहबको नाम खिच्नुहोस्, डिएसपी साहबको नाममा उजुरी जान्छ। यहाँको विरुद्धपतिको उजुरी सहित यहाँभित्र कमानमा खटिएका सबै त एउटा अलिकति मानव अधिकारबाट एउटा फोटो खिचौँ त। मानव अधिकारका सरहरूलाई मैले आग्रह गरेँ यता र एकैछिन पहिला सबै यहाँ आउनुहोस् त। हाम्रो मिडियाकर्मी साथीहरूलाई मैले आग्रह गरेँ, यहाँ सुन्नु न, जो जोको जहाँ जहाँ चोट लागेको छ देखाउनुहोस् र त्यो खिचौँ त्यहाँ सबै त्यहाँ देखाउनुहोस् त, सबै यहाँ लाइभ यहीँ छ। हामीले एउटा प्रहरीलाई पनि आजसम्म खोज 38 महिनाको
पुरै हानेर यो ज्याकेट च्यातेर यार,
अन्तरालमा एकजना प्रहरीलाई पनि खोज दिएका छैनौँ। प्रहरीले पटक पटक हाम्रा शरीरमा छेद विच्छेद गरेको छ। अब के गर्ने? यसको चाहिँ लेखाजोखा हुनुपर्छ। यहाँ महिला देखाउनु त, महिलाहरूलाई यसरी हान्न मिल्छ? जो जसलाई हानेको छ महिला सबैको देखाउनुहोस्। महिलामाथि यो खालको दमन, यो नयाँ कुरो यहाँ रोकिराखेको छ प्रहरीले। किन भन्दाखेरि हामी यहाँ जहाँ कारवाही गर्नुपर्ने, जसलाई कारवाही गर्नुपर्ने त्यो निकायको निकम्माहरूलाई कारवाही गर्न छोडेर उल्टो दमन भएको छ। यो यसरी हानेको छ।
पर्ने अवस्था आइसक्यो। हेर्नु तपाईँले यस्तो हुन्छ भने तान्दै लेडिजलाई लत्ता लत्ताले हाने लट्ठी हाने यस्तो हुन्छ।
होइन, जे हुन्छ कतिजना मरिन्छ, मर्न तयार हो बरु।
यो सहन सक्छ हामी? म चाहिँ सक्दिनँ कि सहन।
भन्नु न, भन्नु, बोल्नु।
सकेर बोले यहाँ, नसकी नसकी बोले यहाँ। हेर्नुहोस्, घाँटीले काम नगर्ने अवस्था आइसक्यो। बाटो छोड्नुहोस् त हामीलाई, एसपी साहब बाटो छोड्नुहोस्, पीडितलाई बाटो छोड्नुहोस्। तपाईँहरू घर लुट्न जानु लागेको होइन हामीले, तपाईँहरूको खुली खोज्न जानु लागेको होइन कि हामीले। यति बुझ्नुहोस्, तपाईँहरू नैतिकता छैन। ल बढ्नुहोस् अगाडि, त्यो हजुर भयो कि अगाडि बढाउनु जाउँ। ल बाटो छोड्नुहोस्, बाटो छोड्नुहोस् एसपी साहब, हामी जान्छौँ अगाडि। हजुर ल सर, हजुरलाई बिन्ती छ सर, हामी अगाडि बढ्छौँ, केही गरेर हामी माइती घर मण्डल जाने हो हामी है। ल सबलाई पछि पछि दिनुहोस्, तपाईँले हाम्रो पीडित छ।
सँगै जाऊँ न, सँगै जाऊँ, हिँड्नु ल, सँगै जाऊँ।
ल भन्नुहोस्, ल भन्नुहोस्, ल भन्नुहोस्, ल ल जाउँ।
हामी कसैको घर लुट्न जाने, कसलाई मार्ने सँगै जाऊँ हिँड्नु।
कसैको घर लुट्न जाने होइन, कसैको घर जलाउन जाने होइन, कसैलाई कुट्न जाने होइन।
हामी हाम्रो बाटो हिँड्न पाउँदैनौँ।
हामी कार्यक्रमको लागि जान्छौँ भन्दा तपाईँले लुट्नु ढुट्ने रोकिदिने हामीलाई सर भन्नुहोस् त। ल अगाडि बढाउँ, ल अगाडि बढाउँ, पीडित अगाडि बढ्नुहोस्, पछाडिका पीडित आउनुहोस् अगाडि, अगाडि आउनुहोस्।
अगाडि हिँड्नुहोस्, हामी पछाडि हिँड्दैछौँ।
ल छोडौँ, यो भएन,
हिँड्नु, हामी कसैको केही गर्दैनौँ। कसले भनेको छ यस्तो कुरा तपाईँहरूलाई?
अगाडि बढाउँ न, अगाडि बढाउँ, छोड्नु चाहिँ आउनु जाउँ न अगाडि। ल मैले भनिसकेँ, आउनुहोस्, आउनु अगाडि आउनुहोस्, ल बाटो छोडिसक्यो, आउनुहोस्, आयो आउनुहोस्, आउनुहोस्, बाटो छोडिसक्यो, आउनुहोस् भने आउनुहोस्, आउनुहोस्। आज पीडित न्याय माग्न आउँदा तपाईँहरूले अवरोध खडा गरेर लातले हाने दिदीबहिनी आमाहरूलाई, तिम्रो घरमा आमा छैनन्, बाटो छोड्नुहोस्, बढ्नुहोस्, अगाडि बढ्नुहोस्, सबैजना अगाडि बढ्नुहोस्, सबैजना अगाडि बढ्नुहोस्। बाटो छोड्नुहोस् साथीहरू, साथीहरू अगाडि बढ्नुहोस्, अगाडि बढ्यो भने के गर्नु आउनुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। अति भयो, अति भयो,
माइती
हामी माइती घर मण्डल जान्छौँ भन्दा यो पुरै आइयो नाच्दा गर्ने तपाईँहरूले, उता नाच्दा गर्दा भएन, फेरि पनि नाच्दा गर्ने तपाईँहरू। के छ यो पीडितमाथि भन्नुहोस् त? के खाछ तपाईँहरूले? कि फटा नेताहरूबाट के खानुभयो तपाईँहरूले? अनि कि झोल्यो तपाईँहरूमा झोल्यो हो? होइन भने किन यहाँ रुनुभयो त? तपाईँ त हाम्रो प्रहरी हो भन्नु त हामीले, नेपाल प्रहरी हाम्रो प्रहरी हो, हाम्रो प्रहरीले हामीलाई सुरक्षा दिन आएको हो, तपाईँहरूसँग हामी मुकाबिला गर्न आएको होइन। हामी अगाडि बढ्छौँ सरकार भने तपाईँहरूलाई बिन्ती गर्दा पनि तपाईँहरू
आन्दोलन गरेको छु। हाम्रो सुनवाई सुन छोडेर।
नेपालका जनता एउटै दाजुभाइ हौँ हामी, तर सबैको पीडा बुझ्नुपर्छ। आज यो सहकारीलाई खोल्न अनुमति दिने नेपाल सरकार हो नि। आज सहकारी पीडितको पैसा यो नेपाल सरकारले तिर्नुपर्छ पर्दैन। आज 33 वर्ष भयो नेपालमा सहकारी चलेका, 5% कर लिएको छ सरकारले। त्यो कर लिएको पैसा मात्रै फिर्ता गरोस् त, हाम्रो सबै पीडितहरूको पैसा तिर्न पुग्छ।
आज सहकारीले ठगेर जेलमा बसेका छन्, राज्यले संरक्षण गरिरहेको छ।
जनताको मागहरू सुनवाई हुनुपर्छ, नागरिकलाई दुःख दिनु हुँदैन, राज्यको कर्तव्य हो।
आज ती सहकारी ठगेहरूलाई एउटा जग्गामा लगेर भण्डार खुट्टा उभो पारेर, टाउको उभो पारेर अमिलो र थुक अमिलो लाओस् त लातलाई।
ठगहरूलाई आश्रय दिइरहेको छ यही नेपाल सरकार, यही नेपाल प्रहरीले आश्रय दिएको छ। होइन भने किन समाउँदैन? सिआइबीले समाउनु पर्दैन ती ठगहरूलाई?
भोलि त्यो पैसा कहाँ लगाउने तपाईँ?
ठगहरू चाहिँ लुकाएर राख्ने, ठगहरूलाई आश्रय दिने, हामी पीडितहरूलाई जुत्ताले हान्ने, यो एउटा नियत हो।
आज त्यो पैसा सहकारीमा गयो नि, सहकारीमा गएको पैसा कहाँ गयो त्यो किन खोजेन सरकारले?
ठगहरूलाई आश्रय दिने, पीडितहरूलाई लात्ताले हान्ने आज सरकारको दायित्व हो।
सरकारले किन खोजेन आज? आज यो जनता मार्ने सरकारै हो नि।
यो जे पनि गर्न मिल्छ नागरिकलाई, नागरिकलाई दमन गर्न पाइन्छ।
आज कहाँदेखि आएका छन् यहाँ? पश्चिम महाकाली पूर्व मेचीदेखि आज पीडितहरू यहाँ आएका छन्।
एउटा जनताको माग आज चाहिँ 36-37 महिना भयो, एउटा सरकारले एउटा जनताको माग सुन्नु पर्दैन।
तपाईँहरू हामी पीडितहरूलाई दमन गर्ने। आज तपाईँहरूले 11 बजीदेखि हामीलाई कति तनाव बनाउनु भयो। हामी शान्तिपूर्वक आन्दोलन हो हाम्रो, हामी कुनै तोडफोड आगजनी गर्ने होइन। हाम्रो बचत फिर्ता पाऊँ भन्ने हो हाम्रो।
सरकारी ती चोरलाई गएर हान, त्यो लात, त्यो गोली चोरलाई हान, त्यो गोली लगाएर तेरो लट्ठी लगाएर चाहिँ त्यो पीडित दलाल चोरहरूलाई लगेर हान, सहकारीका सञ्चालकहरूलाई हान, त्यो लट्ठी लगाएर सक्छस् भने त्यो गोली लगाएर सहकारी पीडितलाई हान, त्यो सहकारी ती दलाल चोरहरूलाई हान्न सक्नुपर्छ।
हामीलाई केही दलाललाई हान्न सक्छ, हामी मर्न तयार छौँ। आज तपाईँहरूले हामीलाई 11 बजीदेखि कति तनाव बनाउनु भयो, हामीलाई त्यहाँ के हामी माइती
होइन भने नागरिकलाई र ती पीडितहरूलाई चाहिँ हान्न मिल्दैन।
चन्दने गोली हान्ने बरु लुके लाताले हान्ने, लातै लाताले हान्ने।
जे पनि गर्न मिल्छ, नागरिकलाई लात्ताले हान्नु मिल्छ।
अनि अब हामीलाई लात हान्ने,
बचत फिर्ता ल्याऊ, हाम्रो भ्रष्टहरूलाई कारवाही गर। ती भ्रष्टलाई कारवाही गर्न नसक्ने नेपाल पुलिस लट्ठी लिएर किन हिँड्नु त?
आन्दोलन हो।
के यो हतियार, यो लट्ठी के सर्वसाधारणलाई हान्नेले बनेको हो?
हामी
अपराधीहरूलाई चाहिँ नियन्त्रण गर्नलाई बनेको होइन यो हतियार। यो नेपाल सरकार के को लागि यो सरकार छ? के यो नेपालको अस्तित्व होइन? के जनतालाई सुशासन दिनु र जनतालाई यो के राज्यको कर्तव्य होइन यो? के सर्वसाधारण जनताको लागि बनेको हतियार यी जनताको लागि पालेको पुलिसहरू हुन्?
हिजो यो सहकारी खोल्ने कसले अनुमति दियो?
के यो सरकारले चाहिँ गर्नु पर्दैन यो निर्णय गर्नु पर्छ यसको?
नेपाल सरकारले दिएको होइन। नेपाल सरकारले 33% कर लिएको छ, त्यो पैसा तिर्दा के हुन्छ?
जुन सरकार आए पनि यसै गर्नुपर्छ, जे पनि गर्न मिल्छ।
नेपाल सरकारले हिजो किन अनुमति दियो त?
जुन सरकार आए पनि यी माछालाई यी चोरहरूसँग मिल्नुपर्ने, यी चोरहरूले खानु पर्ने, यिनलाई पुस्ताको छ त जनतालाई त्यत्र चाहिँ आगो पैसामा आगो लाउँदा पनि अपुत कमाएर यी साला यी भ्रष्टाचारीहरूलाई कति चाहिँ राख्नुपर्ने हो?
यत्रो नेपालमा 33% जनता आज सहकारी पीडित भएका छन्, किन तपाईँहरूलाई कसले देखाउने? आज हस्पिटलमा छटपटीहरू मरिरहेका छन्, पीडितहरू बाटोमा भिख मागेर हिँड्नु परिरहेको छ।
पीडित एउटा सीतामढी खान नेपाल मर्या छ आज राज्यमा। यो सुनवाई सुन्नु पर्दैन। नेपाल सरकारको कर्तव्य होइन, नेपाल प्रहरीको यो कर्तव्य होइन। नेपाल प्रहरीले जनता लाग्न सक्दैन। अराजकता सधैँ निकाल्ने, सधैँ पनि
यसले हानेको पछाडि पछाडि लात्ता लात्ताले हान्न पाइन्छ।
गोली जनतालाई सुशासन दिन सक्दैन।
हाम्रै कर खाने, हामीलाई लात्ताले हान्ने,
सधैँ गोली हान्ने, सधैँ गोली नै हानेर नेपालको समस्या समाधान हुन्छ।
हानेको यही हो।
जहिले पनि लात्तो हान्ने, जहिले पनि भातो हान्ने, के कर्तव्य हो?
खानुपर्ने हामीले, हाम्रो कर उठे हामीलाई लात खानुपर्ने।
के राज्य छैन नेपालमा? यो
अनि सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद।
जनतालाई के यो नेपालको
हामीले कर हामीलाई लात हान्ने, हामीलाई लात हान्ने,
सुशीला कार्की बाहिर हुन्थ्यो नि, पीडितको लागि कति बोल्ने?
के यो नागरिक यो पीडित के बेची भन्ने राखेको पैसा फिर्ता दे भन्न आएको छ।
लात हान्न पाइन्छ? लात हान्नु पाउँछ भनेर पाउनु मन पाए त्यो बुट किनिदिएको चाहिँ लात हान्नलाई हो, बुट किनिदिएको लात हान्नलाई हामीलाई लात हान्नलाई हान्ने हो। लात हान्नु पाइन्छ तपाईँलाई? तपाईँ खाइरह मैले कुरा गर्न यहाँ बसेर लात हान्ने पछाडिबाट शरम लाग्दैन तँलाई? हाम्रै कर पैसाले मुजी भात पर्दा मलाई लात हान्ने, चार पाँच लात हान्ने, यही हो, यसले हो लात हान्ने, यही हो, मैले लात हान्ने, यही हो, ल यही हो, मैले देखेको छु लातै लातले हानेको चार पाँच लात यहाँ मेरो कर खाएर मलाई लात हान्ने,
यसरी ए भाइ नागरिक भाइ
यही हो लात, यही हो, यही हो।
जान्नु है, तिम्रो बाउ आमालाई हानेको भाइ, तिम्रो बाउसम्मका मान्छे
तपाईँहरूलाई प्रहरी हामीले बनाएको, हामीले
तिम्रो बाउलाई त्यही लात्ताले हान्ने संस्कार सिकिरहेको छ तिमीले।
हाम्रो कमाएको बनाएको तपाईँहरूलाई हो।
तिमी लात्तो हान्छौ, तिम्रो बाउ आमा छैन है, तिमी लात्ताले हान्नु मिल्छ?
तपाईँले हामीलाई हान्नु मिल्छ?
तिमी लात्ताले हान्नु मिल्छ?
हाम्रो कमाएको पैसा कोटाएर तपाईँलाई बनाएको हो।
नेपाल पुलिस नेपाल प्रहरीको वर्दीले तिमीले लात्ताले हान्नु मिल्छ?
लात्ती हान्नु मिल्छ? हामी भोक भोकै मर्ने हो। पाउने खोइ कहिले पाउने त? 4 वर्ष भइसक्यो, कहिले पाउने ल सर भन्नु त लु। यस्तै गरी बस्नु हामी जस्तो तपाईँहरू हो कि होइन? कहिले खोइ हामीसँग केही छ, हामीसँग केही छ, हामीसँग भन्न लागि केही छ। अनि।
हाम्रो त केही छैन त। उनीहरूलाई आन्दोलन गर्छ, डर हुने उनीहरूलाई, हजुरलाई खटाउने, हामी चाहिँ भोकै मर्ने हो। कुरा गरेको हो, खोइ कुरा गरे उनीहरू।
एक भिडियो खिचेर फेरि ठिक गर्ने क्षमता छैन फेरि। लाठी हालेर लाठी हाल्नु राम्रो हुँदैन है फेरि। नागरिकलाई लाठी हालेर पछि राम्रो हुँदैन है। शान्तिपूर्वक हामीले गरेका छौँ। लाठी नहान्नुहोस्, लाठी नहान्नुहोस् है सर। यस्तै हामी सर, राज्य हाम्रो नागरिकको लाठी हाल्ने पाइँदैन सर। लाठी र लाठी
माथिले लातै लातले हानिरहेको छ यहाँ।
हामी तोडफोड गरेन श्रीमान, हामीले सम्मान गर्छौँ,
सबै आऊ, सबै बाइक होइन, पैदल आऊ, पैदल आऊ।
दमन गर्ने चाहिँ पाइँदैन है, यो स्पष्ट कुरो है। पीडितहरूले नागरिकहरूलाई पीडा छ नि, त्यो पीडा आदेश त गर्न पाउनु।
ए छोड, म मर्न तयार छु।
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। हामीसँग कुनै हात हतियार छैन र हामीले कुनै राज्यको सम्पत्ति, कुनै सिंहदरबारको ढुकुटी मागेको होइन। विगत 4 वर्षदेखि हामी लडिरहेको छु। ए सुशीला कार्की कहाँ छ? हाम्रो माग कहिले पुरा गर्छ? अब 4 महिना भइसक्यो। ए लङ्गडा राजीनामा दे, चाहिँदैन यस्ता प्रधानमन्त्री, हामीलाई चाहिँदैन यस्ता प्रधानमन्त्री। सत्तामा नआउने चाहिँ हरेक कुरा गर्छ, सत्तामा आएपछि त्यही लङ्गडापन देखाउँछ। तिमीहरू भनेको भाँडको टट्टुहरू हो, टट्टुहरू हो तिमीहरू भनेको। जनतालाई, आम जनता पीडितलाई घाइते बनाउने।
हामीले तपाईँहरूको हक अधिकार लुट्न जान लागेको होइन कि हामीले न्याय माग्न जान लागेको। ल भन्नुहोस् त, के छ यो भन्नुहोस् त, के लुटिया तपाईँहरूमाथि भन्नुहोस् त, के छ? आज तपाईँहरूले उल्टो पीडितमाथि लठीचार्ज गर्दै हुनुहुन्छ र पीडितलाई तपाईँहरूले रोकाको इन्तजार गर्दै हुनुहुन्छ। यो नगर्नुहोस्, हामीलाई शान्तिपूर्ण तरिकाले अगाडि बढाइदिनुहोस् त। हामी अगाडि बढ्छौँ, सहकारी पीडित अगाडि बढ्यो, सबैजना अगाडि बढ्नुहोस् ल, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, सबैजना अगाडि बढ्नुहोस् त, सबैजना अगाडि बढ्नुहोस् ल, हामी अगाडि बढ्छौँ। नेपाल प्रहरी साइड हाल्नुहोस् त, तपाईँ साइड हाल्नुहोस्। हामी हाम्रो कर्तव्यमा हामी पुगेर छाड्छौँ, हामी छोड्दैनौँ। तपाईँ साइड हाल्नुहोस्, हामी जान्छौँ अगाडि। ल सबैजना अगाडि बढ्नुहोस्, सबैजना अगाडि आउनुहोस्, पीडित सबै अगाडि आउनुहोस् त, सबैजना अगाडि आउनुहोस्। नेपाल प्रहरी बाटो छोड, नेपाल प्रहरी बाटो छोड, सहकारी पीडित बाटो छोड, नेपाल प्रहरी बाटो छोड। सबैजना अगाडि आउनुहोस् न, सबैजना आउनुहोस् न, नयाँ आउनुहोस्, आउनुहोस् ल, सबैजना अगाडि बढ्नुहोस् त, सबैजना अगाडि बढ्नुहोस्, सबैजना अगाडि बढ्नुहोस् त।
कसलाई झगडा गर्न गएको छौँ हामी भने? हामी कसले झगडा गर्न? मुर्दाबाद, मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, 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 प्रहरी दमन मुर्दाबाद, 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 प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हामीलाई माइतीघर मण्डलामा जान दिने कि नदिने? यो बाटोमा हामीले कर तिरेको छ, बाटो छोड हामीलाई बाटो छोड। यसरी घाइते हुने गरेर हामीलाई प्रहरीले महिलामाथि हातपात गरेको छ, महिलामाथि दमन गरेर हामीलाई हातपात गरेर यसरी निल दाबाउने गरेर हामीलाई पिटेको छ। हेर्नु सक्नुहुन्छ, हेर्नु यहाँ यसरी पिटेको छ हामीलाई। पुलिसले हामीलाई यसरी पिटेको छ। यिनीहरूलाई अस्ति जेन्जीको भाइहरूले खोला खोला लगटेर नाङ्गा झार गरेर पिटेको यही कारणले रहेछ। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद।
होला। भिडभाड गर्ने, उत्तेजित बनाउने, बाइकलाई अगाडि लान खोज्ने, बालबालिका, वृद्ध, प्रहरीमाथि र सर्वसाधारणमाथि किचाउन खोज्ने त्यस्तो खालको गैर जिम्मेवार काम नगर्नु होला। यसबाट उत्पन्न परिस्थिति तपाईँ आफै जिम्मेवार हुनुहुन्छ।
अनि पैसा नदिनलाई किन यसो त्यस्तै भइरहेछ। छोरालाई विदेश पठाउनु पाएको छैन यहाँ मैले।
मान्छे क्यान्सर लागे पीडितले उपचार गर्न पाएको छैन, क्यान्सर लागेको।
अहिले यहाँ एमालेको उसको पार्टीको अहिले जुलुस भएको उनीहरू दायाँ बायाँ सुरक्षा दिएर बसिरहेको हुन्छ।
अब हामी निहत्था छौँ होइन, हामी निहत्था छौँ होइन, हामी
हामीलाई चाहिँ यस्तो ल, हामी के चोर हौँ? हामीलाई यहाँ घेरा मारेको हामी चोर हो? चोर हो भने सबैलाई थुनिदिनुहोस्, हामी जेलमा गएर बस्छौँ ल।
हामी निहत्था शान्तिपूर्ण आन्दोलन गर्न आयो भने निहत्था छौँ हामी।
जनताको मन जित्ने काम गर्नुहोस् क्या, जनताको मन जित्ने। तपाईँहरू पनि कति पीडित होला होइन?
सम्पूर्ण सहकारी पीडित एक हौँ। सबै पीडितहरू माथि गएर हेर्ने होइन, तल आउनुहोस्, अगाडि तल आउनुहोस्, तल कोले दिनुहुन्छ निकाल्नु पर्यो।
यसरी जनताको मन जितिन्छ भने पुलिसले यसरी जनताको मन जित्न सक्छ?
अब यो अब हामी यसरी चुप बसेर हुँदैन, यो सबले ठेगाना निकाल्नु पर्यो।
हामीसँग न ढुङ्गा मुढा छ न हामीसँग केही छ।
अब हामीले यो दमनकारीहरूको विरुद्धमा अब अगाडि नबढिकन हुन्छ, सबैले चुपचाप बसेको चुपचाप बसिरहेका छौँ। अगाडिबाट वास्तविकतामा रहेका नागरिकको आवाज सुनिरहेको छैन। अब हामी यहाँबाट अब टोल टोलबाट बहिष्कार गर्ने अभियान चलाउनु पर्छ साथीहरू, सबैले टोल टोलबाट यहाँ टोल टोलबाट अब यहाँ टोल टोल।
सबै पुलिसहरूलाई गाउँ घरबाट लगाउनु पर्छ। अब
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुशीला कार्कीको सरकार मुर्दाबाद, सुशीला कार्कीको सरकार मुर्दाबाद। नेपाली जनतामाथि दमन बन्द गर, नेपाली जनतामाथि दमन बन्द गर।
बन्द गर, बन्द गर।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
सहकारी पीडितलाई न्याय दे। नेपाल प्रहरी बाटो छोड,
बाटो छोड, बाटो छोड,
नेपाल प्रहरी बाटो छोड,
बाटो छोड, बाटो छोड।
प्रहरी दमन बन्द गर,
मुर्दाबाद, मुर्दाबाद।
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर,
प्रहरी दमन बन्द गर।
बन्द गर, बन्द गर।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी पीडितलाई न्याय दे।
न्याय दे, न्याय दे।
नेपाल प्रहरी बाटो छोड,
बाटो छोड,
प्रहरी दमन बन्द गर।
बन्द गर, बन्द गर।
पैसा खाएर गयो त्यसलाई कारवाही गर्ने अनि बाटोमा हिँड्न खोज्दाखेरि प्रहरी लगाएर दमन गर्ने, यो कस्तो सरकार हो? यो 76जना जेन्जीको रगतको खोलो बगाएर सत्तामा बसेको सरकारको व्यवहार यस्तो छ। के यो सरकार नेपालीको सरकार रहेछ? कि यो भ्रष्टको सरकार हो? कि यो दलालीको सरकार हो? कि शोषकको सरकार हो? कसको सरकार हो?
जुन सरकार आए पनि यी माछालाई यी चोरहरूसँग मिल्नुपर्ने, त्यसलाई चाहिँ आगो पैसामा आगो लाउँदा पनि अपुत कमाएर यी साला यी भ्रष्टाचारीहरूलाई कति चाहिँ राख्नुपर्ने हो?
पीडितहरू बाटोमा भिखायो हिँड्नु भएन
पीडितहरूलाई सीतामरण खान मरेको छ।
कार्की मुर्दाबाद, मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
जाम जाम जाम।